टोलीले पनि एकदमै रमाइलो।
ल, हाम्रो अध्यक्ष दाई यता हुनुहुन्छ। ल अध्यक्ष दाई, लोसारको अवसरमा के के प्रोग्राम छ हाम्रोमा, यसो भनिदिनु पऱ्यो हल्का।
लोसारको हाम्रो तमुहरूको घाटु सोरठी, कृष्ण चरित्र अनि
अरू
चुड्का छ, अनि सांस्कृतिक कार्यक्रमहरू हुन्छ।
अनि खेलहरू?
खेलहरू छ्यालो छेलो अनि कुर्ची।
तर भन्नु दुई दिन हो सक्दैन, दुई दिन हो सक्दैन, हालो जस्तो त सक्दैन।
सुन्दै सुन्दैन, म सुन्दै सुन्दैन, हालो जस्तो ट्र्याक्टर त हुँदैन।
भइसक्यो पेट्रोल हाल चलिन्छ भर्खरै। पेट्रोल त नपाए होला, नपाए होला, सेतो मोबिल हालेर चलाउला।
So hello everyone, welcome back to Prabin Lama Gurung YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र न्यू डे न्यू भ्लगको सुरुवात। र आज चाहिँ पुस 15 तमुहरूको ठुलो चाड, सबैजनालाई ह्याप्पी लोसार भन्न चाहन्छु। र हामी चाहिँ हाम्रो लोसार मनाउने ठाउँमा छौँ। लोसार मनाउनको लागि रेडी तयारीहरू गर्दैछौँ र अहिले चाहिँ हल्का हल्का कामहरूको हतार छ। सो त्यसै कारणले मैले यहाँ बिहानको चाहिँ अलि देखाउन पाएको छैन। सो तरकारीहरू काट्ने, यताउता पकाउने सकाउने गर्दा अलि व्यस्त छु। र हाम्रो उनी चाहिँ यहीँ लेकटोलको यहीँ पछाडिपट्टि देख्नुभयो होला ब्याकग्राउन्डमा, पछाडि तलपट्टि हो भवनमा। सो अहिले चाहिँ हामी काम गर्दैछौँ र अहिले एकछिनपछि देखाउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल यहाँ चाहिँ हाम्रो आमा भाउजूहरूले चाहिँ टक्क लगाएर यी काटकुट तरकारीहरू काटकुट गर्दै हुनुहुन्छ। र यता भान्सातिर चाहिँ बिहानको लागि अलिअलि खाजाहरू पाक्दैछ। र हाम्रो यता खान्दे ओइ खान्दे यता हेर्न कुकम्यान अर्जुन दाई, कुकम्यान, अनि हाम्रो रोशन दाई,
नमस्कार
यो ह्याप्पी लोसार।
यस ह्याप्पी लोसार। अनि यता अर्को कुकम्यान हाम्रो माल दादा,
ह्याप्पी लोसार सबैजनालाई।
सबैजनालाई ह्याप्पी लोसार। अनि अरू
के भन्ने अब के भन्छ?
ल अब हामी चाहिँ अब त्यो ठेला हान्ने रे, गेमहरू खेलाउँछ नि त आज। सो त्यहीँ अनि ठेला हान्ने रे, ठेला हान्ने ठाउँ बनाउन चाहिँ जाने भन्ने हामी अब त्यहीँ जान्छौँ हामी बनाउन ठेला हान्ने ठाउँमा। ल हाम्रो चाहिँ यहाँ डेकोरेसन हुँदैछ टक्क लोसारको। हाम्रो आठी भाउ चाहिँ केशवबहादुर अङ्कल चाहिँ यहाँको डेकोरेसन भयो। डेकोरेसन चाहिँ यस्तै रहेको छ हाम्रो यो भवन घरभित्र। टक्क लगाएर यहाँ कार्यक्रम के के लेखेको छ, यो सबरी लोसार कार्यक्रम भनेर सो हुँदैछ यहाँ चाहिँ। अब अहिले सुरु भइसकेको ल हामी यहाँ स्टार्ट गर्दैछौँ। अहिलेको यहाँ चाहिँ लगाएर डेकोरेसन गर्दैछौँ, त्यही हो। सो अलराइट गाइस, हाम्रो चाहिँ यहाँ तल चाहिँ रेडी हुँदैछ त्यहाँ डेकोरेसनहरू सबै। अनि तलबाट नि रेली आउँछ नि त, आफ्नै गाउँको मात्रै हो। सो त्यो रेली नै आउँदै होला। र हामी चाहिँ अब नाच नाच्नुलाई तिनजना रेडी हुन्ला हामी, किनभने अस्ति नै हल्का नाचेको थियो नि त हल्का फुल्का, त्यही भएर आज नै देखाउने रे। सो आज चाहिँ ड्रेसमा लगाउने भनेर, ड्रेस लगाएर नाच्ने भनेर त्यही यहीँ छौँ हामी। अब ड्रेस लाउनु पर्ने हुन्छ। यहाँ एकजनाले चाहिँ लगाइसक्यो ड्रेस, अब हामी दुईजनाले चाहिँ लाउनु पर्ने हुन्छ टक्क लगाएर। अनि लगाएर हेरौँ के कस्तो देखिन्छ, अब म देखाउँछु है त। सो अलरेडी गाइस, म चाहिँ निस्किसकेको अवस्था टक्क लगाएर कस्तो देख्यो हाम्रो तल केटी बनाइदियो मलाई, त्यति गाह्रो छ यार। अब एकछिनमा नाच्नुपर्ने हुन्छ टक्क लगाएर अब। सो अलरेडी चाहिँ देख्न सक्नुहुन्छ सबै निस्किएर माला साला कण्ठ, यसलाई भन्छ पोते अनि चुरा यहीँ यो हातमा चुरा टक्क लाएर निस्किसकेका छौँ, टक्क लाएर देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ फोटो सेसनहरू चलिरहेछ। यहीँ तिनजना हामी नाच्ने चाहिँ आची हाम्रो आची पनि निस्केर आइसकेको छ। ए
गुड छ भाइ, कस्तो छ?
सही हो। हामी गुरु कस्तो छ? हामी गुड छ। तपाईँको चाहिँ अलिक गुड नरहेछ क्या त्यो अनुहारतिर।
के भयो?
यी मेरो पनि छ, यी मेरो पनि छ कि। यहाँ फोटो सेसन चलिरह। यहाँ हिमालको भ्यू नि लभली देखिरह। हजुर दारी भयो केही नि हुँदैन, काटिदिनु त
दारी भयो क्या, लिपस्टिक लाउने होइन त?
नलाउने, अब यत्तिकै ठिक छ भयो। मेकअप गर्ने कोही पनि छैन। अब चाहिँ माथिबाट रेलीबाट आउने रे। अब मेरो भिडियो कसले गरिदिने, नाच्नु पऱ्यो नि त, नाच्नु त आउँदैन त्यो हो नि। यस्तो ढलमला मात्र गरिदिने कि नाच्नु त आउँदैन। ल हेर्दै गर्नु होला है त अब। ल यत्तिकै सामान। सो अलरेडी गाइस अब चाहिँ हामी यहाँबाट नाच्दै जानुपर्ने हुन्छ यहाँ तल भवनमा। यहाँबाट देख्न सक्नुहुन्छ। अब मैले चाहिँ क्यामेरा चाहिँ हाम्रो बहिनीलाई दिएँ, र म चाहिँ अब नाच्दै जानुपर्ने हुन्छ यहाँ बिचमा। ल भिडियो गर अब।
दिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी देख्न सक्छौँ बर्दे गाउँको मुखिया, त्यसै गरी हाम्रो हस्तमामा सम्पूर्ण एकदमै झ्याकीको साथमा कार्यक्रम स्थलमा उपस्थित हुनुभएको छ।
मैले बान्नै आउन्न कि फेरि? बान्न आउँछ तँलाई? तँलाई बान्न आउँछ? धुलो पऱ्यो यार, यत्रो हुन्छ होला है।
सो अलराइट गाइस, देखिसक्नु होला म नाचेको चाहिँ। सो अनि यहाँ चाहिँ अब हाम्रो खानपिन कार्यक्रम हुँदैछ। खानपिनको के भन्ने, खाजा खाने कार्यक्रम चाहिँ हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ सबैजनाले। यहीँ हाम्रो यो अस्ति उद्घाटन भएको भवन चाहिँ रहेको छ यो। सो देख्न सक्नुहुन्छ हाम्रो गाउँको गाउँवासी आमाहरू र बाबाहरू सबैजना खाँदै हुनुहुन्छ यहाँ। अनि हाम्रो डेकोरेसन यस्तो रहेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ।
भएको हुनाले हाम्रो 25-26 जनाभन्दा धेरै नअट्ने हुनाले पालै पालै गरेर खाना खाने कार्यक्रम हुनेछ। तपाईँहरूले एकदमै धैर्यका साथ बाहिरतिर नआइकन भित्रै बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ गाइस।
धन्यवाद।
चिया पानी रक्सी अनि रोटी तरकारीहरू खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल हाम्रो अध्यक्ष दाई यता हुनुहुन्छ। ल अध्यक्ष दाई, लोसारको अवसरमा के के प्रोग्राम छ हाम्रोमा, यसो भनिदिनु पऱ्यो हल्का।
लोसारको हाम्रो तमुहरूको घाटु सोरठी, कृष्ण चरित्र अनि
अरू
चुड्का छ, अनि सांस्कृतिक कार्यक्रमहरू हुन्छ।
अनि खेलहरू?
खेलहरू छ्यालो छेलो अनि कुर्ची घुमाइ, हाम्रो सानो सानो नानी बाबुहरूलाई चाहिँ बेलुन फुटाइ रहेको छ। यति मात्रै।
यति मात्रै हो?
हजुर।
ल धन्यवाद। र सुनिसक्नुभयो अध्यक्षज्यूले के के भन्यो, के के छ आजको विशेष प्रोग्राम भनेर। सो अलरेडी गाइज, अब चाहिँ हामी यहीँ खाजा बाँड्दै हुनुहुन्छ हाम्रो गाउँको दिदीहरूले, टक्क लगाएर देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पाउनु पऱ्यो नयाँ मान्छे, दुर्गा दाई हो, दुर्गा दाई। एकछिन है गाइज, अब एकछिनमा भेट्छ। सो अलरेडी गाइज, यहाँ चाहिँ हाम्रो अब भाइ बहिनीहरूको बेलुन फुटै हुनु लाग्यो यहीँ तल सानो भाइ बहिनीहरूको तल गरामा देख्न सक्नुहुन्छ। यहाँ टक्क लगाएर कसले जित्छ हेरौँ, यहीँबाट हेर्छु म चाहिँ। बाँध्दै रहेछ जे होस्। ल यहाँ चाहिँ अब बेलुन फुटै हुन लाग्यो बच्चाहरूको, देख्न सक्नुहुन्छ। ल सबैजना रेडी हो नि? तालो सिटी हामी आज हो। सुरु। ओइ ओइ फुटायो, ओइ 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 फुटेको बाहिर, फुटेको बाहिर, फुट्यो तिम्रो, बाहिर आऊ बाहिर। ओइ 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 ए एकछिन एकछिन है, पक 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 पक, रेडी रेडी, ओ गो गो, ओइ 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 ओइ, यस फुटा, यस फुटाइदियो, ए ओए फुटाइदियो, यो टाठो रहेछ यो। दिमाग लाएर बस्दै आयो, चिल छ। ओइ अलि यता आउन, अलि सानो गर्ने कि घेरा। ओइ अलि यता आउ त, अलि सानो सानो, जाऊ जाऊ जाऊ। ल रेडी, 1 2 3 गो। ल उता उता अलि उता, ला फुट्यो। ओइ पख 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 पख, अब दुईजना मात्रै बाँकी है। थर्ड नाम के? मिति स्याजु मी नाम कसले टिपे? काजल गुरुङ थर्ड है। ल रेडी, 1 2 3 गो। ल गो, यस, ओइ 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 ओइ, ल ल ल छिटो छिटो, हान्यो हान्यो हान्यो, यस यस, ल ल ल ल ल, जसले फुटायो त्यो फर्स्ट हो, जसको बेलुन बाँच्छ त्यो फर्स्ट हो। ल
नानी माथि गर न यस्तो।
हो त्यो चाहिँ देखाउनु पर्छ। ल यस, यसले गर्छ यो जर्कटी यो। ल ल ल, अह ल, फुटायो फुटायो। अलि सानो भइदिउँ न, अलि सानो भइदिउँ ए नानी तिमी। ल ल ल ल ल, फुटायो फुटायो। हेर्ने दर्शकहरू, आम्मामा कति हो कति हो ए। ओ को भयो फर्स्ट? आफू फुट्या हो। ल फर्स्ट भयो यता स्मेरिका गुरुङ। ओए यता हेर नक्कली। ल यता यता, यहाँ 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 के भएको रे? ल स्मारिका गुरुङ फर्स्ट, अनि सेकेन्ड तिम्रो नाम के रे? मनिका गुरुङ है, मनिका गुरुङ सेकेन्ड, अनि थर्ड काजल गुरुङ कहाँ गयो है? केटी केटी योपालि केटाले हारे त छ्या। केटाहरू यस्तो लुवादे लुवादे हेर त, यो सगल हेर त यस्तो लुवादे छ्या, केटीले फुटाइदियो छ्या छ्या छ्या। ए ल अलराइट गाइज, यहाँ चाहिँ हाम्रो अब बेलुन फुटाइसकेपछि चाहिँ त्यो खेल सकेर चाहिँ यहाँ हाम्रो बाह्रमासे नाच हुन लाग्छ। बाह्रमासे नाच भने चाहिँ कस्तो भन्दाखेरि के भन्छ अरे त्यो हाम्रो घाटो नाचेको टोलीहरू चाहिँ घाटो सारीहरू चाहिँ नाच्नेलाई बाह्रमासे भन्छ क्या, घाटो सकेर नाच्नेलाई। सो त्यही देखाउँदैछ अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ। हाम्रो गुरुबाबु यता हुनुहुन्छ, अनि गुरुआमा यता हुनुहुन्छ। ए को को हो? Kevin, hi hi Kevin. हातले हातले चुप्पा, हातले चुप्पा, छिटो ल चुप्पा चुप्पा गर्नु नि त। यहाँ यता हेरेर।
हामी आज पुसको 15 गते आज ल्होसार मान्दैछ, जाडो खाँदै
दारू खाँदैछ। कस्तो भइरहेछ ल्होसार?
यस्तो रमाइलो छ नि त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ढाका टोपी लगाएको टाउकोमा होइन, आज
ढाका टोपी अनि भाङ्रा नि होला नि, भाङ्रा नि होला नि। ल ठिक छ ठिक छ,
खाने देखाउँदै गर्नु होला।
होस् हस् हुन्छ। हाम्रो भोलिन्टियर साथीहरू पैसा देखाइदिनु त ल, कति भयो? ए भोलिन्टियरहरू ए के गर्ने यो पैसाले?
10,000 भयो।
कति?
10,000।
Hi, how are you? Hello, Happy Losar. दाइ त्यो हातको पनि देखाइदिनु न, लोसार हो क्या यार दाइ यार, देखाइदिनु न यार दाइ यार, प्लिज दाइ यार, हातको देखाइदिनु। कस्तो हुँदैछ दाइ?
रमाइलो भइरहेको छ।
रमाइलो। अनि लाउरे दाइ कस्तो हुँदैछ?
एकदम रमाइलो।
रमाइलो। कहिलेसम्म त छुट्टी?
मेरो भोलि जाने।
हावा गफना हान्नु सिन्दुरे जानुपर्छ, हावा गफना हान्नु सिन्दुरे भ्याउनुपर्छ। अनि गेम दाइ तपाईँ पनि जानुपर्छ है। यहाँ फेरि ल ल भने मुखले मात्र ल ल होइन फेरि है।
जान्छु।
अनि प्रेम दाइ कस्तो भइरहेको लोसार? चिसो छ कि छैन? चिसो
तातो बनाउने
दिन्छ बुढोले कडा। ल यहाँ बुढोहरूले रमाइलो हान्दैछ। अनि सबैजना यहाँ भाइ बहिनीहरूले खाँदैछ। अनि हाम्रो यता ह्यान्डसम, हेलो गते गाउँको ह्यान्डसम। अनि यहाँ भाइ बहिनीहरूले भाइहरूले खाँदैछ। अनि भान्सातिर नै देखाइदिन्छु म टक्क लाएर एकछिन। भान्सातिर के चल्दैछ यहाँ रोटीहरूको बाँड्दै देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो खाना पकाउँदै हुनुहुन्छ यता हाम्रो बाजेले। अनि यहाँ चाहिँ गफको तालमा केही हुँदैन, लोसार हो लोसार। आम्बो बा भातको बाफ उडेको ठेला हान्ने न ठेला। किन के हुन्छ? केही नै न दिनमा हान्छु भन्दा नि। ल यहाँ चाहिँ शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ हाम्रो घाँटो गुरु इन्द्रजित गुरुङ बाजे चाहिँ।
धन्यवाद।
त्यसको लागि माफी चाहन्छु, म सुरुबाट देखाउन पाइनँ किनभने म त चिया खाँदै थिएँ तातो तातो।
इन्द्रबहादुर गुरुङज्यूलाई उहाँले प्याम हस्या छ्याम हमु, छ्याम हस्या लु ममु, लु हस्या मि ममु भनेर हाम्रो गुरुङहरूको वर्गहरूको बारेमा भनेर गइसक्नु भएको छ।
चिया है मेरो चिया
अब यसै गरी सप्री ल्होसार कार्यक्रम 2081 मा उपस्थित हुनुभएका सम्पूर्ण युवा वर्गहरूलाई छेलो हान्ने कार्यक्रममा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने अब भने छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि गहते टोल विकास संस्थाका अध्यक्ष एवं गहते सामुदायिक भवन निर्माण समितिका अध्यक्ष आदरणीय मामा इन्द्रबहादुर गुरुङलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो सम्पूर्ण यो नयाँ लो आएको र पुरानो लो बिदाई गर्ने दुईटै लोहरूलाई मेरो व्यक्तिगत तर्फबाट र टोलकै तर्फबाट पनि एकदम सम्पूर्णलाई एकदमै हजुरहरू
यस सप्री ल्होसार कार्यक्रमलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन दुर्गादेवी प्राथमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मामा निर्बहादुर गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद उद्घोषक भान्जा केशवजीलाई। यस मञ्चमा उपस्थित आदरणीय आमो गुरुबाबु कृष्णबहादुर गुरुङज्यू, हाम्रो के भन्छ विद्यादेवी माविका शिक्षक एवं सङ्गठनका जिल्ला सङ्गठनका अध्यक्ष सर, हाम्रो गाउँका भाइ पालबहादुर गुरुङ, यो रोड विकास संस्थाका अध्यक्ष गोवर्धन गुरुङज्यू छोटो रूपमा राख्न चाहेँ र यहाँको यो कार्यक्रममा यो अन्नपूर्ण आमा समूहले एकदमै न्यानो आतिथ्य लगायत यो एकदमै हामीलाई यो कार्यक्रमलाई एकदमै सभ्य र भव्य रूपमा गर्नुभएकोमा उहाँलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र यो समाजको तर्फबाट चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हुन त मैले भन्नु खोजेको कुराहरू त अस्ति नै मैले भन्नु खोजेको त्यो पनि भन्नु पाइएन। मैले आज दुई चारवटा कुरा भन्नु, आज यो तमु ल्होसारमा सबै मुप्रीहरूलाई सबै ढोलोलाई स्वागत गर्ने क्रममा अब हामीलाई यो सबै ल्होले चाहिँ मुख जो किसिमको नै ऊ त्यति हामीलाई पनि कल्याण गरौँ सबैलाई। र यो हाम्रो गुरुङको एउटा यो परम्परा, यो हाम्रो थिति हो। यो घाँटो नाच भन्ने, यो के अरे नाच कृष्ण चन्द्र भन्ने यो थितिको अन्तर्गत हुनुपर्छ। अस्ति मैले भन्नु पऱ्यो के हो भने अब हाम्रो थितिको क्लब पनि थितिकै अन्तर्गत नै आउँछ भन्नु खोजेको हो। क्लब त्यो अस्ति हाम्रो कृष्ण चन्द्र नाच नाच्छु भनेर म चाहिँ अहिले नाच नाच्नु सकिएन। अब त्यो समय पनि भएन भन्नु पऱ्यो, मलाई समय पनि थिएन। त्यस कारणले अब आउने पिँढीले अब यसको अब यो हुन सक्दैन जस्तो पनि लागेको छ। अब नाच पनि नाचिँदै गयो, घाँटो पनि अब वर्ष नाचेको त्यहाँ 12-13 वर्ष नाच्यो। अब के गर्ने, अब त्यस्तै हो, सबैले सबै बालबालिकाहरू अब अहिले पढ्ने पढाउने के लाग्यो, अब त्यसले गर्दाखेरि अब समय निकाल्न सकिँदैन भन्ने हो। त्यसैले अब आउने मान्छेहरू धेरै छ, त्यति गरोस् भन्दा मैले थितिको अन्तर्गतमा बसेर हामी यो गाउँ चलाउनुपर्छ। यो थिति के भने मुखिया हो, मुखियाले चलाउनुपर्छ गाउँ। मुखियाले चलाउनुपर्छ भन्दाखेरि मुखिया सबै कुरो गर्ने होइन, मुखियाले प्रताप राख्ने हो। केही गल्ती गर्यो भने मान्छेले जम्मा गर्यो, लौ फलानाले यसो गर्यो, हाम्रो नियम यस्तो थियो, किन यस्तो भन्यो भने बस्नुपर्छ। मूल्याङ्कन गरेर त्यसको के अरे निर्णय गर्ने गाउँले नै हुन्छ। त्यही भएर अब म त अब बुढो नै भयो, अब म त भनौँ न 85 वर्षमा लाग्यो। अब आज पुसको कति गते, 3 गते, 3 गते मेरो जन्म जयन्ती हो। अहिले त्यो दिनदेखि म 85 वर्ष क्रस गऱ्यो। अब आज रातिको 12 बजेबाट म 85 वर्षमा गयो भनेर ल्होले चाहिँ दिन गन्ने त मैले आज।
दिदीबहिनीहरू, आज हामी यस गहते गाउँमा तमु ल्होसार कार्यक्रम 2051 मनाइरहेको अवस्थामा हामी सबैलाई यो मुप्रीहरूलाई बिदाई गर्दै सप्रीहरूलाई स्वागत कार्यक्रम गरिरहेका छौँ। यो हामीले गाउँले सल्लाह अनुसार 2052 सालबाट मनाइरहेको, अहिले हामी 30 वर्ष मनाइरहेका छौँ यो ल्होसार कार्यक्रम। विभिन्न सुरुमा हामीले गराको कुनामा धानबारीमा मान्दै मान्दै आएका हौँ। त्योभन्दा अगाडि हाम्रो बाबुबाजेले पुस 15लाई गोठमा दर खाने कार्यक्रमबाट मनाएका पाउँछ। मसँगै हाम्रो इन्द्रसिंह दाई यहीँ हुनुहुन्छ। उहाँ र म गोठमा सानो हुँदाखेरिमा नै दुईजना मिलेर नै गोठमै दर खाएर मनाएको हामी उदाहरण छ। हामी मात्रै होइन, सबैजनाले हामीले गोठबाटै सुरु गरेको हो। त्यस कारणले यो हाम्रो चाड गोठबाट सुरु भएको, हामी पशुपालनबाट सुरु भएको, गुरुङ जातिहरू लेकमा हुँदाखेरिमा भेडी गोठबाट, गाई गोठबाट, भैँसी गोठबाट सुरु भएको हाम्रो चाड। सँगसँगै यो ल्होसार किन मनाइ
चरित्र नाचका गुरुबा कृष्णबहादुर गुरुङलाई कालीको युवा क्लबको तर्फबाट सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा क्लबका अध्यक्ष धन गुरुङलाई उक्त मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने कृष्णबहादुर गुरुङ पाथेलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल अब चाहिँ एकछिन सांस्कृतिक कार्यक्रम भएको थियो र कृपया मेरो युट्युबको लाइभमा गएर हेर्न सक्नुहुन्छ डान्स चाहिँ।
वयोवृद्ध।
मैले लाइभमा हालेको थिएँ। सो अहिले चाहिँ सम्मान ग्रहण कृष्ण चलचित्र नाच गुरु
वयोवृद्ध कृष्णबहादुर गुरुङलाई मायाको चिनो ग्रहणको लागि अनुरोध गर्न चाहन्छु भने धन गुरुङ अध्यक्ष कालिका युवा क्लबको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु अनुरोध गर्न चाहन्छु।
मायाको चिनो है त हाम्रो कालिका क्लबको तर्फबाट यहाँ चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
धन्यवाद। त्यसै गरी छोटो पुरस्कार वितरण कार्यक्रम रहेको छ। यसै क्लबबाट सञ्चालन गरिएको छेलो प्रतियोगितामा द्वितीय हुन सफल साँडे गोमन गुरुङलाई आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
छेलो प्रतियोगिता है त। मैले छेलो चाहिँ गर्नु पाएन किनभने यहाँ नि चल्दै थियो, तल नि माथि
गोमन गुरुङ।
माथि नै चल्दै रहेछ, अनि मैले नि यहाँ तल गर्दै थिएँ, सो त्यसै कारणले देखाउन पाएन छेलो हानेको चाहिँ। त्यसको लागि चाहिँ क्षमा प्राप्ति चाहन्छु।
द्वितीय हुन सफल यस क्लबका सदस्य गोमन गुरुङलाई आफ्नो पुरस्कार ग्रहणको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गोमन गुरुङ, कृपया तपाईँ जहाँ हुनुहुन्छ यस मञ्चमा यथाशीघ्र आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोमन गुरुङ।
ओहो, दोस्रो साँडे छेलोमा चाहिँ द्वितीय हुन सफल है त।
माला लगाइदिनु हुन वयोवृद्ध बाथे कृष्णबहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु। हाम्रो छेलो खेल प्रतियोगितामा द्वितीय हुन सफल गोमन गुरुङलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी प्रथम हुन सफल यसै क्लबका सदस्य गाउँको साँडे क्लबको सदस्य
छेलोमा प्रथम हुन सफल।
सागर गुरुङलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि यसमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साँडे सागर गुरुङ, कृपया तपाईँ जहाँ हुनुहुन्छ यस मञ्चमा यथाशीघ्र आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म छोटो आसन ग्रहणको क्रमले जोड्न चाहन्छु, गर्नको लागि अनुरोध गर्न चाहन्छु भने क्लबको सदस्य, क्लबको अध्यक्ष धन गुरुङलाई माला लगाएर स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
ल है, साँडे आयो, साँडे।
धन्यवाद व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
यतापट्टि यतापट्टि फर्किन्न त यार, अबिर जात्रा गर्नुपर्ने हो।
हाम्रो कार्यक्रम लगभग लगभग सम्मानको कार्यक्रम सकिसकेको छ, पुरस्कारको कार्यक्रम सकिसकेको छ।
ल यता दाइ,
धन्यवाद छ सागर भाइलाई, आफूले खेलमा सहभागिता जनाउनु नै ठुलो कुरा हो। सँगसँगै म सानो सम्मान कार्यक्रमले जोड्न चाहन्छु फेरि एसई तह उत्तीर्ण हुन सफल प्रगति गुरुङ मात्र हाम्रो आदरणीय दाजु मनोज कुमार गुरुङ पनि भर्खरै
जल्दी फोकस गर।
मात्र आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु मनोज कुमार गुरुङज्यूलाई र क्लबको सदस्य धन गुरुङ, क्लबको अध्यक्ष धन गुरुङलाई सम्मानको लागि अनुरोध गर्न चाहन्छु भने छोटो।
धन्यवाद, धन्यवाद सर ज्यू।
बाधे बाधे ऊ छ त्यसरी।
आदरणीय आमासँग, बाबासँग, खास गरी हाम्रो थिर्ती मिर्ती भन्छ।
नानी तिमीहरू पछाडि जाऊ,
थिर्तीमा यो नगरपालिकामा सबभन्दा ठुलो हाम्रो थिर्तीको हिसाबले चल्छ। हाम्रो प्रगतिमादेखि लिएर हाम्रो घाटदेखि लिएर हाम्रो सबै चिजमा प्रचार शिक्षा साइडमा हाम्रो गुरु अहिले मुखिया हाम्रो भेनाज्यू पलबहादुर गुरुङदेखि लिएर निलबहादुर सरदेखि लिएर हामीले अनि साथै पूर्व सिनियर हाम्रो सुशील कुमार मामादेखि लिएर हामीले गाउँको लागि विकासको लागि हर ठाउँमा अगाडि बढिरहनु भएको छ।
पछाडि जाऊ छिटो।
साथै हाम्रो हस्तगुरुको गाउँको लागि एकजुट एकमुष्ट भएर हामी ल्होसार मनाएको छ। यो आज ल्होसारको दिनमा पनि कसैले चाहिँ काम नगरेर नआएको चाहिँ त्यो अलि दुःखको बात हो। सबै चाहिँ यो 15 ल्होसार, पुस 15 ल्होसारको दिनमा चाहिँ सबै उपस्थित भएर यसरी गौरव बढाउनु एकदम भाग्यमानी कुरो हो, राम्रो हो र एकदम खुसीको कुरा हो। साथै आज मुफ्री ल्होलाई आगमन गर्दै सप्री ल्होलाई स्वागत गर्दै हाम्रो जीवनमा हाम्रो परिवारमा सधैँ सुख शान्ति होस्। अनि समस्या त सबैलाई हुन्छ, सानो बच्चादेखि लिएर बुढो बच्चा बुढासम्म सबैलाई प्रब्लम समस्या हुन्छ। तर म भगवान्सँग प्रार्थना गर्छु कसैलाई इमर्जेन्सी आपतकालीन कसैलाई नहोस्, तर भए तर हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले सबभन्दा पहिला आफूदेखि लिएर आफू ठिक हुनु पर्यो, परिवार ठिक हुनु पर्यो, परिवारदेखि लिएर छिमेकी ठिक हुनु पर्यो, छिमेकीदेखि आफ्नो गाउँ ठिक हुनु पर्यो र गाउँ एकजुट भएर यसरी ल्होसार पर्वमा जस्तै एकमुष्ट भएर रमाइलो गर्नुपर्छ।
र हर चिजमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। युवा क्लब, आमा समूह, बाबा समूहले एकजुट भएर आजको यो लेकटोलमा जसरी जो सांस्कृतिक कार्यक्रम गरेको छ, यस्तै गरी अघिल्लो साल भएपछि पनि हाम्रो ल्होसार राम्रो होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
निकै नै राम्रो, निकै नै राम्रो स्वागत मन्तव्य।
धन्यवाद आदरणीय भाइ भेषबहादुर गुरुङलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब भने म छोटो मन्तव्य छोटो फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यसै क्लबको पूर्व अध्यक्ष।
सो गाइज, अब चाहिँ पालो हाम्रो रहेको छ खाने चाहिँ अब लास्टमा केटाहरूको, र हामी चाहिँ अब खान लागिरहेछौँ। देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। अनि यता सबै केटाहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खान्छौँ अनि अझै रमाइलो त हुनै बाँकी छ, म देखाउँछु हल्का हल्का। तर मैले युट्युबमा लाइभ गरेको थिएँ, त्यहाँ गएर देख्न सक्नुहुन्छ तपाईँहरूले, युट्युबको लाइभमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। लास्ट प्रस्तुति है गाइज, लास्ट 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 प्रस्तुति। ल है, यहाँ चाहिँ दोरी चलिरहेछ।
तर भन्नु दुई दिन हो सक्दैन, दुई दिन हो सक्दैन, हालो जस्तो त सक्दैन।
लोकल पारामा है दोरी, लोकल पारामा।
दोरी बेटल है, दोरी बेटल।
पेट्रोल त नपाए होला, नपाए होला, सेतो मोबिल हालेर चलाउला।
मनमा भए भेट हुन्छ
दिनका दिन।
कहिले आउँछ सङ्क्रान्ति भन्दै, सङ्क्रान्ति भन्दै, आउला भाती बसेको छु दिन गन्दै, लमजुङ जाने लमजुङ जाने।
त्यो बेलामा भेट होला हामी त।
कहिले आउँछ सङ्क्रान्ति भन्दै, सङ्क्रान्ति भन्दै, आउला भाती बसेको छु दिन गन्दै, लमजुङ जाने लमजुङ जाने।
लमजुङ